हेलो, नमस्कार, गुड आफ्टरनुन। स्वागत छ फेरि पनि न्यू डे न्यू भ्लगमा हजुरहरूलाई है। सो आज चाहिँ अब आज पनि फेरि सेम हो होइन, सधैँको झैँ ड्युटी हिँड्न रेडी भएर म हिँडिसकेको छु है साथीहरू। अनि त्यसपछि अब आजको यहाँको अवस्थाबारे भन्नुपर्दाखेरि चाहिँ वेदर चाहिँ अब स्यालको बिहे, यानि कि घाम पानी स्यालको बिहे भइरहेछ है। नेपाली कहावतमा होइन एउटा उखान छ नि, घाम पानी स्यालको बिहे। हेर्न सक्नुहुन्छ घाम पनि लागिरहेछ, पानी परिरहेछ, मल भिजिरहेछ। यो चाहिँ यहाँको मस्जिद हो। आज चाहिँ म डिफ्रेन्ट रोडबाट गइरहेको छु है, किनभने यहाँ एउटा सानो पसल छ, यानि कि किराना छ, त्यहाँबाट चाहिँ अलिकति सामान लिनुपर्ने छ मैले, जरुरतको सामान, त्यही भएर हो। अनि त्यही हो, म चाहिँ जाँदैछु। अनि आज चाहिँ बल्ल छाता पनि काम लाग्यो। अनि अब त्यस्तै हो होइन साथीहरू, यस्तै छ यहाँको भ्यूहरू चाहिँ यस्तै छ। मल पानीले भिजिरहेको छ पुरै, अनि घाम पनि कडा लागिरहेछ हो। अनि त्यसपछि भनेको पानी पनि कडै परिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ है। अनि यस्तै छ साथीहरू होइन। अनि त्यही हो, अब यहाँ चाहिँ कस्तो भने अब उनी नहुने क्या, अब मौसमको कुनै अब हुन्छ नि अत्तपत्तै नहुने क्या, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहै नहुने। अनि त्यही हो साथीहरू होइन। म चाहिँ जाँदैछु, छाताले पनि नपुग्ने खालको छाता किनिएछ, त्यो पनि किनेकै भोलिपल्ट एउटा कराङै बाङ्गिरहेको थियो क्या, भिडियोमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो रहेको छ कि यस्तो छ अवस्था, एकदम दामी भइरहेछ हो मौसम चाहिँ, घाम लागिरहेछ, पानी परिरहेछ। अनि म चाहिँ सक्समा सुजमा आएको थिएँ, सुज चाहिँ सबै भिजेर सफाइ हुने रहेछ। यताबाट जान्थेँ म सधैँ जाँदाखेरि चाहिँ, तर चाहिँ आज यताबाट जाँदैछु। अनि यो रहेको छ यहाँ है, यहाँ चाहिँ म सामान लिन्छु, एकछिन राख्छु त म है। देखिरहेको छ है, कस्तो दामी देखिरहेको छैन वेदर, यस्तै छ। अनि म चाहिँ जाँदैछु। अब म चाहिँ अलमोस्ट 2 मिनट लेट भइसकेको छु है। आज चाहिँ मार्छु मलाई होइन न, घामले कति सबै बिरुवाहरू साफ भइसकेको थियो, धन्न पानी परेर ठिक भयो। यहाँ पनि करेछ सब्जी बजार, यो क्या अरे सब्जी रोप्ने ठाउँ रहेछ यहाँ पनि। यस्तै छ है परदेशी जीवन भनौँ या के भनौँ, अब जे छ त्यही देखाइरहेको छु प्रत्यक्ष हजुरहरूलाई होइन। अब यस्तै छ। फर्सी पनि पो रहेछ यहाँ त, फर्सी रोपिरहेको रहेछ, फर्सी रोपिरहेको रहेछ। अनि अब चाहिँ आइपुग्न लाग्यो मेरो पनि, तर एकछिन हिँड्नुपर्छ, अझै यताभित्र छिर्नुपर्छ कि। अनि त्यही हो होइन। अनि उयो अगाडि देखेको बेरा चाहिँ तार बेरा चाहिँ एयरपोर्टको भित्रको साइड हो, जुन चाहिँ हाम्रो रेस्टुरेन्ट हो पर्छ भित्र नि। अनि त्यही हो, म चाहिँ यहाँ जाँदैछु, छिटो छिटो हिँडेर गलेर स्या स्या हुँदैछु। भ्यू चाहिँ बबालै देखिरहेको छ है लास्ट आज चाहिँ। अब चाहिँ कच्चा बोडा सबै जुत्ता बिग्रिनु पर्यो, लामो मुलाको साग बल्लै बल्ल लाग्यो। अनि त्यही हो होइन। उता चाहिँ देख्न सक्नुहुन्छ है समुद्र, समुद्र देखिँदैछ नि, हेर्न सक्नुहुन्छ। छाल हानिरहेको छ त, देखिँदै होला अलिअलि होइन। अनि यता जानुपर्ने हुन्छ म चाहिँ। यस अझ एकछिन 5 मिनट पनि पर्दैन हौ त, 3 मिनटमा पुग्छु।
अनि घाम चाहिँ यस्तो है, पानी भर्खर परिरहेछ, घाम फेरि यस्तै लागिरहेछ, बहुत गाह्रो छ। के खालको हो, के खालको यहाँको मौसमै। अलिक पछि पछि त मान्छेहरू पनि ज्यादा होला होइन, मान्छेहरू पनि ज्यादा हुन्छ। त्यसपछि जङ्गलहरू पनि फाडिन्छ, त्यसपछि त मान्छे गर्मीले मर्छ जस्तो लाग्छ मलाई यो ठाउँ त। यहाँ पनि देख्न सक्नुहुन्छ एरोप्लेन मर्मत गर्ने ठाउँ। सो अहिले चाहिँ म आइपुगेँ है, सबैलाई बाई बाई भन्दै भिडियो चाहिँ अहिले यहीँ इन्ड गर्न चाहन्छु। सो टेक केयर है।
परदेशी आफ्नै घरमा पनि पाहुना हुन्छ। म के महसुस गर्थे थाहा छ? घर बनाउन घर छोडेको मान्छे। म के महसुस गर्छु थाहा छ? घर बनाउन नसकेपछि घरले छोडेको मान्छे। म सोध्छु, एकातिर मैले हेर्नुपर्ने बुढो परिवार छ, पुरानो घर छ, अर्कोतिर मैले हेर्नै नपाएको मेरो रहर छ। निधारको लेख र बेसी लुछुप्पै छ पसिनाले, निधारको फेदमुनि परिवारको झल्को छ। घर छोड्ने सपना बुद्धिजीवीको होला, घर फर्किने सपना यो पागलको छ।
हाम्रो चाहिँ काम छुट्टी भइसकेको छ है। अब चाहिँ हामी 12:30 भइसकेको छ आज चाहिँ। अब चाहिँ हामी रुमतर्फ जानेछौँ। हामी चाहिँ आज गाडीमा जान लागेको छौँ है।
पिटाइ खान्छ चाहिँ यही छाताले पिट्छु।
फाइनली है, गाडीबाट।
भाइ साइफुले सुन्दैन होला।
Bye bye ma'am, bye bye sir, good night. हामी चाहिँ फाइनली आइपुगेको छौँ रुम होइन। अब यही हो, सबैजनालाई बाई बाई, गुड नाइट भन्दै भोलि पनि भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि चाहिँ।